नमस्कार, कार्यक्रम हाम्रो आवाजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय। यति बेला प्रविधि कक्षबाट मलाई साथ दिँदै हुनुहुन्छ सरोजले। कार्यक्रम हो हाम्रो आवाज। यो कार्यक्रम तपाईँले सामुदायिक रेडियो दर्पण 99.2 मेगाहज र सामुदायिक रेडियो जलजला 96.4 मेगाहज र रेडियो साइनो 99.8 मेगाहजमा हरेक आइतबार साँझ यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाजमा हामीले अपाङ्गको हक अधिकार, अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौं। हरेक हप्ता विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज भने हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रतिभाशाली व्यक्ति आराधना गजमेर। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। श्रोता, लागौं आराधना गजमेरसँग कुराकानी गर्नतर्फ। आराधनाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
तपाईँको परिचय दिनुहोस्, तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
मेरो जन्म 2061 साल वैशाख 14 गते गोर्खा जिल्लाको चुनुब्री गाउँपालिका 3 सिद्धिवास गोर्खामा भएको थियो। अनि बाल्यकाल चाहिँ म घरको कान्छी छोरी भएको कारणले गर्दा सबैजनाको माया पाएर होला एकदम रमाइलो तरिकाले नै व्यतीत भयो भन्नुपर्छ सर।
पढाइको सुरुवात कहाँबाट गर्नुभयो तपाईँले?
पढाइको सुरुवात चाहिँ मैले अक्षरहरू चिन्न र अनि क ख ग घ पढ्नको लागि चाहिँ मैले गाउँमै शिशु कक्षासम्म पढेको थिएँ। अनि त्यसपछि अनि आरुघाट गाउँपालिका 3 थुमीमा गएर चाहिँ फेरि एक कक्षादेखि अनि 10 कक्षासम्म चाहिँ त्यहाँ गएर पढेँ भन्नुपर्छ सर।
तपाईँको समस्याको बारेमा जानकारी दिनुहोस् न यति बेला।
काठमाडौँतिर।
तपाईँको समस्या भनेको के हो, कस्तो किसिमको समस्या हो, कस्तो किसिमको अपाङ्गता हुनुहुन्छ, यसको विषयमा जानकारी गराउनुहोस् न यति बेला।
मेरो समस्या तथा अपाङ्गता भन्नुपर्दा दृष्टिविहीन हो सर, होइन। अनि म राम्रोसँग देख्न सक्दिनँ अलि।
दृष्टिविहीन पनि न्यून दृष्टिविहीन हुनुहुन्छ कि पुरै देख्न सक्नुहुन्न कि के छ अवस्था?
म न्यून दृष्टिविहीन सर। घाममा चाहिँ अलिकति हेर्न धेरै गाह्रो नै हुन्छ। अरू बेला चाहिँ आफ्नो केयरहरू आफै गर्न सक्ने सम्मको चाहिँ छ भन्नुपर्छ भिजन।
अनि तपाईँको समस्या दृष्टिविहीनको पनि विभिन्न कारणले गर्दा समस्या उत्पन्न भएको हुनसक्छ। त्यस्तै तपाईँको जन्मजात रूपमै उत्पन्न भएको समस्या हो कि पछि आएर यो तपाईँ न्यून दृष्टिविहीन हुनुभयो?
अब बाबा आमाको भनाइ अनुसार चाहिँ मेरो 2-3 वर्षसम्म चाहिँ राम्रो भिजन, अनि त्यसपछि चाहिँ म बच्चा बेलामा धेरै घाममा हेर्ने, अनि त्यसकै कारणले गर्दा पनि मेरो आँखाको ज्योति गुमेको भनेर भन्नुहुन्छ आमा बाबाले चाहिँ। अनि डाक्टरले चाहिँ यो बच्चैदेखिको समस्या हुन पनि सक्छ भन्नुहुन्छ।
उपचार गर्न कहाँ कहाँ जानुभयो तपाईँ?
उपचारको लागि म तिलीगङ्गा मात्रै गएको छु अहिलेसम्म।
त्यहाँको डाक्टरले के भन्नुहुन्छ? अब उपचार गर्दा यो आँखा सम्भव हुन्छ या हुन्न, के कुरा गर्नुहुन्छ?
म चाहिँ 6 वर्षको हुँदाखेरि पनि आँखा उपचारको लागि तिलीगङ्गा गएको। त्यतिखेर चाहिँ डाक्टरले 16 वर्ष भएपछि नानीको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो अरे मेरो मम्मीलाई। अनि त्यतिखेर 16 वर्षको उमेर हुँदा अब आर्थिक अवस्थाले साथ नदिएको कारणले गर्दा अपरेसन गर्न पाइएन। त्यसपछि यस्तै नै भयो भन्नुपर्छ सर।
त्यसपछि उपचार गर्नको लागि देखाउनको लागि जानु भएको छ कि छैन, के छ?
उपचारको लागि म गएको थिएँ अस्ति भदौ 28 गते। त्यतिखेर जाँदाखेरि चाहिँ अब डाक्टरले के हो पत्ता लगाउनै सक्नु भएन। सायद त्यहाँ ठुलो डाक्टर त्यतिखेर म चेकअपको लागि जाँदा हुनुहुन्थेन होला। अनि हेर्नुभयो उहाँहरूले, अनि केही थेरापीहरू केही गरेपछि सुधार हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुभयो।
तपाईँ प्रतिभाको धनी पनि हुनुहुन्छ, तपाईँको आवाज निकै राम्रो पनि छ।
त्यही हो सर।
यति बेला रेडियो सुनेर बस्ने श्रोताहरूको लागि तपाईँको आवाजमा एउटा गीत सुनाउनुहोस् न।
म छोटो कोसिस गर्छु है त सर, त्यति राम्रो त छैन आवाज है। पल पल तिम्रै याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रै तिम्रै अभाव आँसुले बताउँछ, दिलमा गहिरो गाउँछ के गरौँ, लाखौँ के गरौँ, याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रै तिम्रै अभाव आँसुले बताउँछ, दिलमा गहिरो गाउँछ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सेन तिम्रै झल्को के गरौँ। धन्यवाद सर।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो आराधनाजी। तपाईँको आवाजमा दम छ, तपाईँको स्वरमा केही न केही भविष्यमा गएर केही न केही बन्ने लक्षण मैले देखिरहेको छु। यो आवाजलाई अझै निखार्न, अझै अगाडि बढाउनको लागि तपाईँले कहीँ कतै सङ्गीत सिक्नु भएको छ कि छैन, के छ अवस्था?
सिक्न अवसर नै मिलिरहेको छैन भन्नुपर्छ सर। म +2 को तयारीमा छु। अब केही महिनापछि त मेरो +2 अब एक्जाम पनि पुग्छ। त्यही भएर चाहिँ मैले अहिले केही म्युजिक क्लासहरू लिन पाइरहेको छैन। अब +2 सकेपछि चाहिँ म्युजिक क्लास लिने विचारमा छु। अनि मलाई चाहिँ गाउन साथसाथै यस्तो गिटारहरूमा पनि धेरै इन्ट्रेस्ट छ कि त्यो सबैलाई एकैचोटि चाहिँ टु बी कम्प्लिट भएको म्युजिकहरू सिक्ने विचारमा छु भन्नुपर्छ।
अनि यो सङ्गीत प्रति लाग्ने प्रेरणा, सङ्गीतमै म लाग्छु, मलाई गीत गाउन रहर छ, इच्छा छ, भविष्यमा म सङ्गीतको क्षेत्रमा लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ कोबाट मिल्यो तपाईँलाई, कसरी मिल्यो, यसको विषयमा पनि जानकारी गराउनुहोस् न यति बेला।
गीत प्रेरणा चाहिँ मैले 8 वर्षको उमेरमा चाहिँ मेरो गाउँमा तिहार विशेष कार्यक्रम भइरहेको बेला मैले त्यहाँ गीत गाएपछि सबैजनाले मेरो आवाजलाई मन पराइदियो। अनि सबजनाले गाउँदा राम्रो छ आवाज, गीत गाउनु भन्नुहुन्थ्यो। अनि गाउँमा धेरै सांस्कृतिक कार्यक्रमहरू हुँदाखेरि पनि बोलाउनुहुन्थ्यो गाउँमा। त्यतिखेर मैले गीत गाउँदा यसरी नै मैले गीतमा केही गर्न सक्छु भन्ने प्रेरणा पाएको भन्नुपर्छ।
पहिलो पटक स्टेजमा चढेर गीत गाउँदा तपाईँलाई कस्तो महसुस भएको थियो? त्यो समयमा तपाईँले गीत गाइरहँदा त्यहाँका गाउँका व्यक्तिहरूले, त्यहाँका समाजसेवी व्यक्तिहरूले, तपाईँका आफन्त जन, तपाईँको चाहिँ साथीभाइले त्यो समयमा तपाईँको गीत राम्रो छ भन्दा तपाईँको मनमा कस्तो कुरा उत्पन्न भएको थियो?
अब त्यतिखेर उमेर सानै भएको कारणले गर्दा डर महसुस पनि नहुँदो रहेछ बच्चा बेलामा। अनि त्यतिखेर खासै डर लाग्यो मलाई गीत गाउँदाखेरि। अनि साथीहरूबाट आवाज राम्रो छ भन्ने प्रशंसा सुन्दा, आफ्नो प्रशंसा सुन्न पाउँदा पक्कै पनि खुसी लाग्दो रहेछ। 10-11 वर्षको उमेरमा चाहिँ गाउँमा यस्तै बच्चाहरूको गीत गाउने कम्पिटिसन हुँदाखेरि गीत गाएँ। अनि मैले प्राइज जितेर घर लिएर आउँदाखेरि बाबा मम्मी एकदमै खुसी हुनुहुन्थ्यो। त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई अहिलेसम्मको।
फेरि पनि तपाईँको आवाजमा एउटा गीत सुनौ, त्यसपछि कुराकानीलाई जोड्दै गरौँला।
हुन्छ। तिम्रो यादमा कति धर्केर, कति धर्केर, कहाँ छौ सानो सारा सम्झी आऊ फर्केर, शिरमारी बन्सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी, कति धर्केर, कति फर्केर शिरमारी बन्सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो तपाईँले यति बेला। तपाईँलाई मनपर्ने विधा अथवा मनपर्ने लोक, पप, आधुनिक कुन गीत गाउन तपाईँलाई बढी मनपर्छ?
मलाई सुन्नमा चाहिँ सबै गीतहरू एकदमै मनपर्छ हैन, आधुनिक लोक पप सबै गीतहरू एकदम धेरै मनपर्छ मलाई। गाउनमा चाहिँ अब सानैदेखि वनपाखासँगै खेल्दै हुर्केर होला लोकगीत नै मनपर्छ। आधुनिक पनि गाउँछु तर लोकगीत जस्तै पर्फेक्ट तरिकाले गाउन चाहिँ, लोकगीत पनि पर्फेक्ट होइन चाहिँ भने लोकगीत जस्तै अलिकति गाउन सहज हुँदैन, गाउन चाहिँ आधुनिक पनि गाउने गर्छु।
लोकदोहोरीमा सिङ्गल गीत गाउन मनपर्छ कि अथवा दोहोरी खेल्न मनपर्छ कि तपाईँलाई के गर्न मनपर्छ बढी मात्रामा?
दोहोरी पनि खेल्छु अनि सिङ्गल पनि गाउँछु, दुइटै मनपर्छ भन्नुपर्छ।
तपाईँले आफैले रचना गर्नुहुन्छ कि हुँदैन, के छ?
आफैले रचना त अहिलेसम्म गरेको छैन सर,
गीत एल्बमहरू निकाल्नु भएको छ कि छैन, गीत गाउनु भएको छ कि छैन, तपाईँकै आवाजमा कुनै गीत रेकर्ड भएको छ कि छैन, के छ अवस्था?
एउटा छ।
गीत गाउन सजिलो हुन्छ कि रच्न गाह्रो हुन्छ, तपाईँलाई के लाग्छ?
अब गीत मलाई चाहिँ रच्न गाह्रो हुन्छ होला, गाउन सजिलो हुन्छ होला जस्तो लाग्छ है। जुनै कुरालाई पनि गाह्रो हुन्छ रच्नको लागि, गाउनको लागि चाहिँ त्यही हेरेर गाउने हो अनि प्र्याक्टिस गरेपछि आइहाल्ने हो होइन। अनि गीत रच्नको लागि चाहिँ हरेक शब्दहरू एकदम निहालेर गर्नुपर्ने हुन्छ, रच्नुपर्ने हुन्छ नि त। त्यही भएर मलाई चाहिँ रच्न अप्ठ्यारो लाग्छ जस्तै, रच्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ।
फेरि पनि तपाईँको आवाजमा एउटा गीत सुनौ, त्यसपछि थप कुराकानीलाई अगाडि बढाउनेछौँ।
हस् हुन्छ। मेरो सानो कहाँ छौ कता छौ, सम्झनामा आएर सता छौ, फाटेको मन सकिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई। मेरो सानो कहाँ छौ कता छौ, सम्झनामा आएर सता छौ, फाटेको मन सकिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो यति बेला। तपाईँलाई लोकगीतमा पनि विभिन्न क्षेत्रका लोकगीतहरू हुन्छ, पूर्वेली, पश्चिमेली, मध्यपश्चिमेली, विभिन्न क्षेत्रको गीतहरूमध्ये विशेष गरी तपाईँले गुनगुनाउने, आफूलाई एकदमै मनपर्ने कुन क्षेत्रको लोकगीत चाहिँ तपाईँले बढी मात्रामा गुनगुनाउनुहुन्छ?
मलाई चाहिँ सबै ठाउँको गीतहरू सुन्न र गाउन एकदमै मनपर्छ। सङ्गीत भनेपछि मलाई सबै प्रकारको मनपर्छ के गीत सङ्गीत भनेपछि।
तपाईँले आधुनिक गीत गाउँछु भन्नुभएको छ, तपाईँको आवाज एउटा आधुनिक गीत सुनौ, त्यसपछि कुराकानीलाई फेरि जोडौँला।
हुन्छ। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ।
जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ, एक स्वर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो यति बेला। तपाईँको जिन्दगीमा यो गीतले भने जति कतिको सपनाहरू भुलाउनु भएको छ, आफ्नो सपनाहरू कतिको मार्नु परेको छ र जिन्दगी कतिको सफल यहाँसम्म आउँदा कतिको असफल, के लाग्छ तपाईँलाई?
अब सपनाहरू त सोचे जस्तो नहुँदो रहेछ सर। धेरै सपनाहरू सोचेको अनि सपनाहरू देखेको थिएँ हैन। अब एउटा घरको छोरी भइसकेपछि बाबा आमाले धेरै आशा गर्नुभएको हुन्छ, मेरो छोरी बुढेसकालमा मेरो सहारा बन्ला भन्ने कत्रो सोचिरहनु भएको हुन्छ नि। तर अब मेरो सबै उमेरको साथीहरूले जागिर गरिसक्नुभयो अनि उहाँहरू धेरै प्रगति गरिसक्नु भएपछि अनि आजसम्म मैले केही नगर्नु सक्दा चाहिँ एकदम धेरै दुःख लाग्दो रहेछ। सपना थियो बाबा आमालाई सुन्दर घर बनाएर खुसीको साथ राख्ने, तर यो सपना चाहिँ पुरा हुन सकेन भन्नुपर्छ। त्यस्तै छ सर।
तपाईँले गायन क्षेत्रमा तपाईँको स्वर पनि अत्यन्त राम्रो छ। तपाईँको स्वर भोलि गएर भविष्यमा गएर राम्रो रहन सक्छ। तपाईँ लोक, आधुनिक, पप सम्पूर्ण गीतहरू गाउनुहुन्छ। यो गीत गाइरहँदाखेरि तपाईँलाई अहिलेको नयाँ गीत गाउन बढी मनपर्छ कि पुरानो गीत गाउन बढी मनपर्छ तपाईँलाई?
अब अहिलेको गीतहरू भन्दा मलाई चाहिँ पुरानो गीतहरू एकदम धेरै मनपर्छ कि। अहिलेको गीत नयाँ गीतमा चाहिँ अनि सबै कलाकारलाई त भन्न मिल्दैन, किनकि राम्रो कलाकारले राम्रो गीत पनि रच्नु भएको छैन। अनि कतिपयले चाहिँ अब अलिकति परिवारसँग बसेर सुन्न नसक्ने टाइपको अलिक अश्लील जस्तो हुन्छ नि, त्यस्तै तरिकाले गीतलाई बनाइरहनु भएको हुन्छ के। अनि त्यही भएर चाहिँ पुरानो गीतहरूमा चाहिँ सबै कुराको अर्थ भेटिन्छ होइन। नयाँ गीतमा चाहिँ खासै त्यो गीतले भन्नु खोजेको अर्थहरू अलिकति प्रष्ट नहुन सक्ने जस्तो लाग्छ कि। त्यही भएर मलाई चाहिँ पुरानो पुरानो गीतहरू चाहिँ एकदमै गाउन मनपर्छ।
पुराना गीतहरूमा सबैभन्दा तपाईँलाई मनपर्ने, गाउन मनपर्ने खालका कुन कलाकारको गीत चाहिँ तपाईँले यो गीत चाहिँ मलाई गाउँदाखेरि भित्री हृदयदेखि नै आनन्द फिल हुन्छ भन्ने गायक कुन छ?
अब पुरानो गीत त धेरै कलाकारहरूको सुन्छु होइन, सबै गीतहरू राम्रो नै लाग्छ, धेरै सुन्ने गर्छु कि पुरानो गीतहरू, अनि सबैको राम्रो लाग्छ भन्नुपर्छ।
तपाईँ काठमाडौँ बस्नुभएको छ, तपाईँ स्कुलमा पनि पढ्नु भएको छ। त्यो पढ्ने क्रममा तपाईँका साथीभाइ, इष्टमित्र लगायतका शिक्षकहरूबाट कतिको सहयोग पाउनुभयो यो सङ्गीतको क्षेत्रमा लाग्नका लागि?
सङ्गीत क्षेत्रमा लाग्नको लागि त अहिलेसम्म त्यस्तो केही सहयोगहरू आएको छैन। मैले एकचोटि क्लासमा एकचोटि गीत गाएको थिएँ अनि सरले राम्रो भन्नुभयो, राम्रो छ आवाज नानी, राम्रो गर्नु भन्नुभयो। अहिलेसम्म त्यस्तो आएको छैन सहयोगहरू भन्नुपर्छ है।
सङ्घ संस्थाबाट सङ्गीत सिक्ने त्यो अवसर प्राप्त भएको छ कि छैन, के छ?
अहिलेसम्म त त्यस्तो संस्थाहरू प्राप्त भएको छैन भन्नुपर्छ सर। अब 12 सकेपछि चाहिँ हाम्रो यताकै सरले एउटा संस्था छ कर्मलाई फाउन्डेसन, अहिले मलाई त्यही संस्थाले नै अहिलेसम्म 12 कक्षासम्म हेरिरहनु भएको हो, पढाइरहनु भएको हो। उहाँ मेरो प्यारेन्ट्स बनेर।
फेरि पनि तपाईँको आवाजमा एउटा गीत सुनौ, त्यसपछि कुराकानीलाई जोड्नेछौँ। यति बेला कुन गीत सुनाउनुहुन्छ?
आज बार हात पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो, तिम्रो रोदे घरमा रुनेको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो छैन गाँच्न मन लाग्यो, नाच्न मन लाग्यो। आज पालो हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँचेन मन लाग्यो। धन्यवाद सर।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो यति बेला तपाईँले। तपाईँ जस्तो नवप्रतिभाहरूको लागि अग्रज कलाकारहरूले कस्तो भूमिका खेल्दिन आवश्यक छ र नयाँ आउने प्रतिभाहरूलाई अगाडि बढाउनको लागि दोहोरी प्रतिष्ठानहरू छन्, ती प्रतिष्ठानहरूले चाहिँ तपाईँहरूको लागि कस्तो भूमिका खेल्न आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको युगमा चाहिँ राम्रोको भन्दा पनि हाम्रोको बढी माग हुँदो रहेछ होइन। अहिले कलाकारिता क्षेत्रमा पनि मैले त्यस्तो देखेँ। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हाम्रोलाई भन्दा चाहिँ राम्रोलाई बढी प्रोत्साहन दिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अनि अहिले जुन एकदम चर्चितमा छ नि कलाकारहरू, अलिकति उहाँहरूले पनि नयाँ प्रतिभाहरूको लागि आफूले सक्ने हरेक क्षेत्रबाट चाहिँ केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
अहिले दृष्टिविहीनहरूले पनि नयाँ दोहोरी प्रतिष्ठान खोलेको अवस्था छ। अहिले दृष्टिविहीन दोहोरी प्रतिष्ठान अहिले काठमाडौँमा भर्खरै गठन भएको छ, त्यसको विषयमा तपाईँलाई कतिको थाहा छ? त्यहाँ तपाईँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न, के छ?
यो संस्थाको बारेमा चाहिँ मलाई भर्खरै मात्रै जानकारी भयो, हजुरद्वारा नै मैले जानकारी पाएँ अनि यसबारेमा मलाई थाहा नै थिएन।
अहिले गीतहरूमा विकृति विसङ्गति भित्रिएको छ, नयाँ गीतहरू राम्रो भएनन्, यी गीतहरू भाइरलको लागि मात्रै गाउन सुरुवात गरियो, गाउने गरियो भन्ने आरोप छ। यो आरोप आइरहँदाखेरि यस्ता दोहोरी प्रतिष्ठानहरूले लोकगीतमा नियमन गरिदिनु पर्ने जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
गर्नुपर्छ, किनकि अब दोहोरी भनेको एउटा आफ्नो संस्कृतिलाई जोगाउने गीत हो नि त। अनि यस्तो गीतहरूमा चाहिँ अलिकति भाइरल हुनको लागि चाहिँ छाडापनहरू ल्याउँदाखेरि चाहिँ हामीलाई मात्रै नभएर धेरैलाई आफ्नो परिवारहरूसँग बसेर गीत सुन्न पनि अप्ठ्यारो हुन्छ कि। अनि यसमा चाहिँ नियमहरू ल्याउनुपर्छ, यस्तो अश्लील टाइपको शब्दहरू राखेर गीत गाउन नपाउने जस्तो नियमहरू ल्यायो भने चाहिँ राम्रो हुन्छ। भिडियोहरू पनि त्यस्तै हुन्छ, गीतहरू पनि त्यस्तै हुन्छ। त्यसको कारणले गर्दा चाहिँ हामीले दाजुभाइ अनि आफ्नो आमा बाबाको साथमा बसेर सुन्न नसक्ने अवस्थाको अनि हेर्न नसक्ने अवस्थाको गीत सङ्गीत बजारमा आइरहेको हुन्छ। यसलाई चाहिँ रोक्नुपर्छ जहाँसम्म लाग्छ है।
तपाईँ गीत गाउनु बाहेक तपाईँको भविष्यमा के बन्ने लक्ष्य छ, के बन्ने उद्देश्य छ?
मेरो गीत गाउने बाहेक भविष्यमा अब व्यापार बिजनेस गरेर बस्न मन लाग्छ, तर हेरौँ समयले कतिको साथ दिन्छ है।
अपाङ्गता भएका, दृष्टिविहीन भएका व्यक्तिहरू विभिन्न प्रतियोगितामा पनि भाग लिनुहुन्छ। उहाँहरूको प्रतियोगितामा भाग लिइरहँदाखेरि आयोजक टिम अथवा चाहिँ निर्णायक मण्डलहरूबाट त्यति राम्रो व्यवहार पाउँदैनौँ भन्ने कुराहरू सुनिरहेको अवस्था छ। यति बेला तपाईँ विभिन्न प्रतियोगितामा भाग लिनुभएको छ कि छैन? भाग लिँदाखेरि उहाँहरूको आयोजक टिम र निर्णायक मण्डलबाट कस्तो व्यवहार पाउनु भएको छ, यसको विषयमा जानकारी गराउनुहोस् न।
मैले स्कुलमा पढ्दाखेरि चाहिँ हाजिर जवाब अनि त्यसपछि वक्तृत्व कला अनि यस्तै सङ्गीत कम्पिटिसनहरूतिर चाहिँ भाग लिने गर्थेँ। अनि वक्तृत्व कलामा चाहिँ हाउभाउ भएन भने चाहिँ नम्बर माइनस गरिदिनुहुन्छ। अनि यस्तो बेला चाहिँ हामी दृष्टिविहीन भएको व्यक्तिहरूले चाहिँ हाउभाउ कसरी गर्ने होइन, देख्दैनौँ नि त। अनि उहाँहरूले चाहिँ यो मर्म नबुझिकन नम्बरहरू माइनस गर्ने त्यस्तो भोग्नु परेको थियो बच्चा बेलामा।
फेरि पनि तपाईँको आवाजमा गीत सुनौ, त्यसपछि कुराकानीलाई थप जोड्नेछौँ।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तडपे पर्खिरहे पर्खी तिमी आएनौ वेदनामा सङ्गीत रचे, पर्खी तिमी आएनौ वेदनामा सङ्गीत रचे, सुनिदेऊ गीत मेरो।
अमर हो यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। तर कहाँ पुग्छ र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो। यति बेला हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
अन्तमा मलाई भन्न मन लागेको कुरा चाहिँ मैले आजसम्म कुनै पनि ठाउँमा चाहिँ मैले आफ्नो प्रतिभा प्रस्तुत गर्न पाएको थिएन। स्कुलसम्म मात्रै सीमित भयो मेरो प्रतिभा। अनि आज हजुरको यो कार्यक्रम मार्फत चाहिँ मैले आफ्नो प्रतिभा प्रस्तुत गर्न पाएँ, एकदमै खुसी छु। अनि मेरो यो प्रतिभा चाहिँ यहाँ मात्र नभएर अनि धेरै दर्शक श्रोताहरूको माझसम्म पुग्ने छ भन्ने अपेक्षा गर्छु होइन। धेरै खुसी लाग्यो आज यसरी तपाईँसँग जोडेर आफ्नो प्रतिभाहरू सुनाउन पाएँ। अझै पनि यस्तै कामहरू गर्दै जानुहोला। नयाँ पुस्ताको प्रतिभालाई यसरी नै सम्मान गर्नु हुनेछ भन्दै
हुन्छ, तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो लागि तपाईँले समय उपलब्ध गराइदिनु भएकोमा पनि तपाईँलाई मेरो तर्फबाट र सम्पूर्ण रेडियोको तर्फबाट र खुल्ला आकाश अनलाइन टिभीको तर्फबाट तपाईँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
भर्खरै तपाईँले सुन्नुभयो आराधना गजमेरसँग गरेको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9867183587। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिँदै समयमा छुटिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालन गर्न आगामी सप्ताह तपाईँलाई भेट्नमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।